के नेपाली चलचित्र हेर्नको लागि महँगो बजेट लाग्ने अवस्था आएको हो? हलमा पुग्दा महँगो खर्च हुने भएपछि दर्शक हलमा घट्दै गएका हुन्। हामीले आजको चियो चर्चाको सुरुवातमा यो विषयमा कुराकानी गर्छौँ। सो नमस्कार, तपाईँलाई हिट नेपालको चियो चर्चामा स्वागत छ विजय आवाजको। र तपाईँले हाम्रो फेसबुक पेज हिट नेपाल र हाम्रो युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, फलो गर्न नबिर्सनुहोला। दर्शकगण, सिनेमा हेर्न महँगो हुन थाल्यो। सिनेमा हेर्न हलसम्म पुग्ने दर्शकले एकजनाले मात्र 1000 रुपियाँ खर्च गर्नुपर्ने अवस्था हुन थाल्यो। कुनै बेला अझ भनौँ केही महिना अगाडिसम्म 400 रुपियाँमा पाइने टिकट अहिले 580, 600 पुग्न थाल्यो। अनि दर्शक कसरी हलसम्म पुग्न सक्छन्? एकछिनलाई हेर्नुहोस् त, नेपाली फिल्म हलमा टिकट दर यसरी बढेको छ कि त्यही टिकट दरको कारणले गर्दा डिल डेमा दर्शकको चाप बढी हुन थालेको छ। दर्शक हलमा कम जान थालेका छन्। हामीले यो बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। चलचित्र सङ्घलाई मेरो आग्रह छ, टिकट दरको बारेमा पुनर्विचार गरियोस्। र अर्को कुरा हो पार्किङको। एकछिनलाई सोच्नुहोस् त, एउटा दर्शकले 580 रुपियाँमा टिकट काट्नुभयो, पार्किङमा लगेर करिबन 3 देखि 4 घन्टा फिल्मका लागि बाइक वा गाडी राख्दा 100 देखि 200-300 रुपियाँको पार्किङ चार्ज, पपकर्न वा चिसो खाँदा हलभित्र कति महँगो छ हामीले भन्नुपर्ने अवस्था छ। हेर्नुहोस् त, म के भन्छु भन्दा टिकट दर घटाउँ, अलिकति कम गरौँ र पार्किङमा फिल्म हेर्ने दर्शकको लागि सुविधा दिउँ। जस्तो तपाईँले 2.5 घन्टाको सिनेमा हेर्दै हुनुहुन्छ भने 3 घन्टासम्म तपाईँले त्यो ठाउँमा पार्किङ गर्दा बाइकलाई 50 रुपियाँ, गाडीलाई 100 रुपियाँ मात्र गरियो भने पनि दर्शकलाई ठुलो राहत हुन्छ। तर हामी घन्टाको दरले पार्किङ उठाउँछौँ, टिकट दर 580 लिन्छौँ, त्यसपछि गएर पपकर्न चिसो जे खाए पनि कति महँगो छ भन्नै पर्दैन। अब भन्नुहोस्, हलमा दर्शक कसरी आउँछन्? एउटा दर्शकले सिनेमा हेर्न जाँदा 1000 भन्दा बढी खर्च गर्नुपर्ने, 4 घन्टा समय खर्च गर्नुपर्ने र करिबन 15 देखि 20 मिनट विज्ञापन हेरिदिनुपर्छ। अनि एउटा परिवार जाँदा 5000 भन्दा बढी खर्च हुने अवस्था छ। यस्तो अवस्थामा दर्शक कसरी हलमा बढ्छन्? खै हामीसँग दर्शकको लागि राहतका प्याकेजहरू, सुविधाका प्याकेजहरू खै हामीसँग छ? छैन। त्यस कारणले गर्दा पार्किङमा सहुलियत दिनु पर्यो फिल्म हेर्ने दर्शकलाई, खानेकुरामा अलिकति कम पैसा उठाउनु पर्यो, अलिकति रेट कम गर्नु पर्यो र टिकट दर 580, 600, 700, 800, 1400 सम्म छ। यो बारेमा ध्यान दिनुहोस्। होइन भने हलमा दर्शक घट्दै जाने र दर्शक किन आएनन्, सिनेमा कमजोर भएर आएनन्, यो भएर आएनन्, त्यो भएर आएनन् भनेर हामीले टिका टिप्पणी गर्ने अवस्था रहन्छ। अहिले 10 करोडभन्दा बढी कमाएका सिनेमाहरू पनि टिकट दर उच्च भएको कारणले गर्दा त्यो आँकडामा पुगेका छन्। टिकट बिक्रीको सङ्ख्या हेर्नुभयो भने घट्दै गएको छ। यो विषयमा ध्यान दिनको लागि निर्माता सङ्घ, चलचित्र सङ्घ, वितरकहरूलाई मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा लामो विरासत बोकेको जय नेपाल हल फेरि आजबाट सुरु भएको छ। जय नेपाल हल करिब 5-6 वर्ष बन्द भयो। कोभिडका कारणले गर्दा बन्द भएको हल खण्डहर भएको थियो। हलमा केही पनि थिएन। त्यसमाथि टुकुचा खुल्ने भन्दै महानगरपालिकाले खाल्डो खनिदिएको थियो, डोजर लगाएको थियो। त्यो सबै अवस्थालाई चिर्दै फेरि जय नेपाल हल पुरानै संरचनामा फर्किएको छ, निकै भव्य बनाइएको छ। आज यो हलको उद्घाटन होइन, बुद्ध जयन्तीको अवसर पारेर पूजा गरिएको छ र पूजा गर्दै आज यसको ओपनिङ गरिएको छ। आजबाट फिल्म लागेको छ। जय नेपाल हल जसले नेपाली फिल्म इन्डस्ट्रीमा लामो विरासत बोकेको छ। हल भन्ने बित्तिकै जय नेपालको याद आउँछ। अहिले त मल्टिप्लेक्स छन्, मलमा हल छन्, पार्किङदेखि लिएर थुप्रै पसलहरू पार गर्दै हामी हलसम्म पुग्नुपर्छ। तर जय नेपाल हलमा पुग्दाखेरि त्यो भाइब्स आउँछ। जय नेपाल हलमा पुग्दा फिल्मको भाइब्स आउँछ। त्यहाँ तपाईँले 800, 600, 350 रुपियाँको दरमा टिकट छ। पछिल्लो प्रविधि अनुसारको साउन्ड सिस्टम, पर्दा त्यस्तै छ र 300 भन्दा बढी सिट राखिएको छ। जय नेपाल हल जहाँ थियो त्यहीँ खुलेको छ। तपाईँले फिल्म हेर्न सक्नुहुन्छ पुरा फिल्मी वातावरणमा। र जय नेपाल हलका सञ्चालकले किन फेरि जय नेपाललाई पुनर्जीवित गरे हामीले सोधेका थियौँ। उनको जवाफ यस्तो छ।
फर्स्ट अफ अल त म यहीँको लोकल हो कि, मेरो घर यहीँ सँगै छ कि, सानैदेखि यहाँ हुर्किया खेलेको सबै थाहा छ नि त। अनि नेपालमा कस्तो भने हिस्ट्री भन्ने नि मरेर गयो कि। फर्स्ट अफ अल त्यसलाई कसरी बचाउनु त? यो हललाई खास हामीले भत्काएर कम्प्लेक्स बनाउँछ नि, अब लिज दिएको छ, सक्थ्यौँ हामीले। तर मैले के सोचेँ भने हिस्ट्री त मार्न भएन, यसलाई बचाउँ भनेर लगायो भएर यस्तो खण्डर थियो कि यहाँ धेरै वाद विवाद, अब तपाईँ भन्नु न के मात्र भएन भने लड्दा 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 चाहिँ यो हल चाहिँ ल हामी हिस्ट्रीलाई जोगाउने भनेर लगाएर चाहिँ यो हल चाहिँ म खोल्न आएँ। किन एक त म लोकल पनि भएँ, यो हलको बारेमा यो ठाउँको बारेमा फेरि मलाई ज्ञान, किन म यहीँ ठाउँमा जन्मेको, अनि त्यही भएर यो हललाई चाहिँ अब ल हिस्ट्री बनाउँ भनेर लाग्यो हामी चाहिँ खास।
जे भए पनि नेपाली सिनेमाको लागि हल थपिनु या एउटा विरासत बोकेको हल फेरि फर्किनु आफैमा ठुलो कुरा हो, खुसीको कुरा हो। जय नेपाल हललाई तपाईँले जस्तो प्रेम गर्नुभएको थियो त्यस्तै प्रेम फेरि गर्नुहोला। जय नेपाल हलको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। हलहरू बन्द भएका खुल्नुपर्छ र दर्शकले गाउँ गाउँमा गएर आफूलाई पाएक पर्ने ठाउँमा एउटा राम्रो सुविधा सम्पन्न हलमा गएर फिल्म हेर्न पाउनुपर्छ। जय नेपालमा त्यो सबै कुरा छ। तपाईँ फेरि कार लिएर जानुहोस्, हिँडेर जानुहोस्, बाइक लिएर जानुहोस्, तपाईँको लागि सबै सुविधा छ। र मलाई बताइए अनुसार जय नेपालमा पार्किङ शुल्क लाग्दैन, यो पनि मलाई बताइएको छ। तपाईँ जय नेपालमा गएर फिल्म हेर्न सक्नुहुन्छ। आजबाट जय नेपाल हल सुरु भएको छ। दर्शकवृन्द, नायक निखिल उप्रेतीको चलचित्र आचार्य, जसको पोस्ट प्रोडक्सनको कार्य भइरहेको छ र निखिल उप्रेतीको यो आचार्य भन्ने सिनेमा कहिलेबाट रिलिज हुन्छ अहिलेसम्म डेट हालिएको छैन। तर निखिल उप्रेतीको यो सिनेमाको बारेमा जति चर्चा परिचर्चा बजारमा हुँदै गएको छ त्यसले कौतूहलता पनि बढाउँदै लगेको छ। र पछिल्लो समयमा निखिल उप्रेतीको यो सिनेमाको एक्सनलाई लिएर चर्चा भएको छ कि दर्शकले नेपाली सिनेमामा यो लेभलको यस्तो खालको स्टन्ट पनि हुन्छ, नेपालमा यो लेभलको एक्सन पनि खिचिन्छ भनेर आचार्यको प्रशंसा गर्नेछन् भनेर एडिटिङ टेबलबाट चर्चाहरू चलिरहेको छ। निखिल उप्रेतीले केही पनि बोलेका छैनन् फिल्मको बारेमा, उनको टिमले केही बोलेको छैन। तर यो सिनेमाको लागि निखिलले गरेको प्याराग्लाइडिङ स्टन्ट होस् या जुन खालको उनले एक्सन समावेश गरेका छन्, यसको मेकिङ जुन छ त्यो साँच्चीकै लाजवाफ छ। नेपाली फिल्म इन्डस्ट्रीमा यो लेभलको मेकिङ, यो लेभलको एक्सन, यो लेभलको फिल्म बनेको छ आचार्य भन्ने चर्चा सुरु भएको छ। अब अहिले नै हामी एकदमै धेरै एक्साइटेड भएर ओहो निखिलले बबालै सिनेमा बनाएछन् क्या हो भनिहाल्ने अवस्थामा छैनौँ। तर भोलि सिनेमाको कन्टेन्ट आउन थालेपछि वाओ, निखिल उप्रेती साँच्चीकै ढिलो आए तर बबालै फिल्म लिएर आए भन्ने अवस्था चाहिँ सिर्जना होस्, हाम्रो शुभकामना छ। आचार्यको बारेमा निकै कुराहरू आइरहेका छन्। आचार्य जस्तो नेपाली फिल्म बनेको छ भन्ने चर्चा छ र जुन खालको चर्चा परिचर्चा सुनिएको छ त्यही अनुसारको सिनेमा बनोस्, जुन खालको चर्चा परिचर्चा बजारमा चलेको छ त्यही अनुसारको फाइट, त्यो अनुसारको स्टन्ट होस् फिल्ममा। हामी चाहिँ यति भन्छौँ। निखिल उप्रेती र उनको टिमलाई धेरै धेरै शुभकामना छ। आशा छ चाँडै नै यो सिनेमाको रिलिज मिति पनि तय हुनेछ। दर्शकवृन्द, आज एउटा सिनेमाको शुभ साइत भएको छ। तपाईँलाई म जानकारी गराउँछु। आज शुभ साइत भएको सिनेमाको नाम हो अक्षरा र अक्षरा भन्ने सिनेमाको आज गुह्येश्वरी मन्दिरमा शुभ साइत गरिएको हो। तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा सुशील सिटौला, न्यान्सी खड्का, सुशील पोखरेल, पुष्कर राउत, रिस्ता अधिकारी, अंशु महर्जन, गीता अधिकारी, वीरेन्द्र कुशवाहा र सिर्जना अधिकारीको मुख्य भूमिका रहनेछ। त्यस्तै फिल्ममा प्रिसा ढुङ्गाना बाल कलाकारको रूपमा रहनेछिन्। तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ यो सिनेमाको आज शुभ साइत गरिएको छ र सिनेमा अक्षराले कस्तो कथावस्तु भन्छ त्यसको लागि त हामीले प्रतीक्षा गर्नुपर्छ। छित बाबु प्रोडक्सन हाउसको प्रस्तुतिमा निर्माण हुने यस फिल्मका निर्देशक विनयराज पौडेल हुन्। दर्शकवृन्द, फिल्ममा कर्णराज गिरीको सङ्गीत रहेको छ। रामजी लामिछाने यो सिनेमाका कोरियोग्राफर हुन् भने शङ्कर महर्जन यो सिनेमाका द्वन्द्व निर्देशक हुन्। दर्शकवृन्द, कार्यकारी निर्मातामा सुरज थापकाजी रहेका छन्। निर्मातामा सिनेमाका सुग्रसेन ढुङ्गाना रहेका छन्। दर्शकवृन्द, पटकथा तथा संवाद यसमा अभिमन्यु निरबीको रहेको छ र यो सिनेमाको छायाङ्कन चाँडै सुरु हुनेछ। आज यसको शुभ साइत भएको छ। न्यान्सी खड्का, जसले 12 गाउँ बाटुलो जुन जस्तो फिल्ममा काम गरेकी छन् र सुशील सिटौलाको बारेमा त भन्नै पर्दैन, उनले थुप्रै फिल्ममा काम गरेका छन्, निकै राम्रा कलाकार हुन्। यी दुईको जोडी गजब बनोस् र अक्षरा राम्रो फिल्म बनोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित नायक हुन् राजेश हमाल र धिरेन शाक्य। कुनै समयमा राजेश हमाल र धिरेन शाक्यको बारेमा थुप्रै चर्चा भयो। सिमाना, भीष्म प्रतिज्ञा जस्ता फिल्ममा यी कलाकारले काम गरे, तर उनीहरूले एकसाथ काम नगरेको लामो समय भयो। कुनै बेलामा त धिरेन शाक्यले राजेश हमाललाई म चिन्दिनँ को हो राजेश हमाल भनेको भनेर चर्चा परिचर्चा भयो, तर यो कुराको आज पनि दुवैजनाले खण्डन गर्दै आएका छन्। हालै मात्र काठमाडौँमा आयोजना भएको एउटा गीत रिलिज कार्यक्रम करुणा राई, जो गायिका र मोडल हुन्, उनको एउटा गीत रिलिज भएको छ जिउजु सोल्टी भन्ने। त्यो गीत रिलिज कार्यक्रममा पुगेका राजेश हमाल र शुभकामना दिन पुगेका धिरेन शाक्यले सिमाना भन्ने सिनेमा, भीष्म प्रतिज्ञा भन्ने सिनेमाको बारेमा कुराकानी गरे। जिउजु सोल्टीमा करुणा राई र राजेश हमालको अभिनय छ र यो गीत रिलिज कार्यक्रममा तपाईँले धिरेन शाक्य र राजेश हमालले सिमाना भन्ने फिल्मको बारेमा कुराकानी गरे र एकसाथ फिल्ममा कहिले काम गर्छन् भनेर हामीले सोद्धा उनीहरूले दिएको जवाफ यस्तो छ।
सहकार्यको कुरा अब यस्तो छ, कुरा त कतै भइ नै रहेको होला, तर हामी माझ, मेरो माझ त त्यस्तो कुरा आएको छैन, सायद राजेश दाईको माझ पनि आएको छैन होला। यदि त्यस्तो कुरा आएमा हामी नकार्न सक्दैनौँ, इजिली हामी स्वीकार गर्छौँ, गर्छु पनि।
बिचमा चाहिँ किन जुरेन दाइ काम गर्नु?
पछिल्लो समय बिचमा किन जोडेन भन्दाखेरि नयाँ पुस्ताका भाइ बहिनीहरूलाई पनि हामीले एउटा मौका दिनुपर्छ, ती कारणले पनि हुनसक्छ। र अब समय पनि परिवर्तन हुँदै गएको छ, समयलाई कसैले रोक्न सक्दैन होइन। त्यो समय आउन सक्छ, हामीमा अब छिट्टै आउँछ पनि जस्तो मलाई लाग्छ। हेर्दै जाउँ, समयलाई पर्ख्यौँ।
दाइ किन धिरेन दाइसँग किन जुरेन दाइ बिचमा? राई दाइको कुरा सुनौँ।
समय छँदैछ नि, समय त बित्या छैन। धिरेनजीलाई हेर्नुहोस्, उहाँ भर्खरको हुनुहुन्छ, म भर्खरको छु, अवश्य पनि गर्छौँ होला। तर हामीले कस्तो छ भने अब हाम्रो जब हामी असाध्यै सक्रिय थियौँ त्यो बेलामा चाहिँ नि हामीले लगातार धेरै चलचित्रहरू गऱ्यौँ होइन, र उहाँको र मेरो जोडी रुचाइएको पनि थियो। अर्को एउटा मलाई सम्झनामा आएको भीष्म प्रतिज्ञा पनि हो होइन, जुन चाहिँ नि हामीले गऱ्यौँ, त्यो पनि असाध्यै आनन्द आएको थियो। तर त्यही हो, अब कलाकारहरू दुईजना आउनुको लागि अब कथावस्तु पनि त्यही अनुसारको हुनु पर्यो, त्यो सबै कुराहरू चाहिँ नि मिल्नु पर्यो, टाइम पनि मिल्नु पर्यो। त्यो सायद अब अहिलेसम्म जोडेको छैन होला, तर कुनै न कुनै बेला मौका आएको खण्डमा कसैले बनायो या हामी दुईजना मध्ये कसैले हामीले बनायौँ र कथावस्तु त्यही अनुसारको भयो भने अब धिरेनजी पनि असाध्यै तत्पर हुनुहुन्छ मसँग काम गर्न, म पनि असाध्यै तत्पर छु, किनकि हामी एउटा लामो यात्रा तय गरेका सहकर्मीहरू हौँ के। र कलाकारिता गर्दाखेरि हामीहरूलाई आनन्द पनि आउँछ, किनकि एक आपसको तौर तरिका हामी बुझ्छौँ होइन, एक आपसलाई हामीले राम्रोसँग चिनेको पनि छौँ। त्यसले गर्दाखेरि उहाँसँग कलाकारिता गर्न पाउनु भनेको त एउटा राम्रो कलाकारिता देखाउने मौका हो, किनकि ट्युनिङ मिलिरहेको छ। तर त्यही हो, सही कथावस्तु आउनु पर्यो, सही व्यक्ति पनि हुनु पर्यो, त्यसको प्रस्तुति पनि समय अनुकूल हुनु पर्यो। त्यही नै त हो नि, होइन धिरेनजी? त्यो भएको खण्डमा त हामी त राजी छौँ।
पक्कै पनि धिरेन शाक्य र राजेश हमालले चाँडै त्यस्तो कथावस्तु आएको खण्डमा, दुवैजनालाई मन्जुरी भएको खण्डमा फिल्ममा काम गर्नको लागि दुवैजनालाई कुनै पनि खालको आपत्ति नभएको बताएका छन् र नेपाली फिल्म इन्डस्ट्रीमा पुराना कलाकारहरू धमाधम फर्किरहेको अवस्थामा धिरेन शाक्य र राजेश हमाल पनि चाँडै एकसाथ पर्दामा आउन् र सिमाना, भीष्म प्रतिज्ञा जस्तो अर्को इपिक फिल्म हामीले हेर्न पाइयोस्, हामी चाहिँ शुभकामना भन्न चाहन्छौँ। तपाईँ राजेश हमाल र धिरेन शाक्यको जोडीलाई अझ भनौँ उनीहरूको केमिस्ट्रीलाई पर्दामा हेर्न कति आतुर हुनुहुन्छ, आफ्नो भनाइ राख्नुहोला। आखिर नायिका पूजा शर्माको पश्चाताप कोसँग हो? पूजा शर्माले जिन्दगीमा रिग्रेट गरेको कुरा के हो? एउटै व्यक्तिलाई बारम्बार विश्वास गर्नु, कुनै व्यक्तिलाई धेरै सपोर्ट गर्नु, उसलाई तानेर अगाडि बढाउनु, गाह्रो साह्रो पर्दाखेरि उसलाई उठाउन खोज्नु, तर त्यही व्यक्तिको कारणले गर्दा मलाई पश्चाताप भइरहेको छ र मलाई घाटा पनि भयो भनिरहेकी छन् पूजा शर्मा। पूजा शर्माले आफ्नो जन्मदिन थुप्रै ठाउँमा मनाइन् र आफ्नो जन्मदिन मनाउने क्रममा पूजा शर्माको यो अभिव्यक्ति हिट नेपाल मार्फत आएको हो। एकैछिन तपाईँले पूजा शर्माको यो अभिव्यक्ति यहाँ सुन्नुहोस्।
रिग्रेट छ दा, मलाई छ एकदमै।
के कुरा
होइन, अब त्यो भन्न चाहिँ कति ठाउँमा मलाई के अरे आउँदैन होइन, तर कति चिजहरू चाहिँ कुन चाहिँ चिजहरू चाहिँ एउटा छोडिसकेको चिजहरूलाई फेरि रि गर्नु चाहिँ कहिले पनि हुँदैन, किनभने जहिले पनि हामी पछाडि फर्केर हेर्नुहुन्न भन्छौँ कि त्यो एउटा चिज चाहिँ मलाई लाइफको सबैभन्दा ठुलो मिस्टेक भनेको त्यही लाग्छ।
पछाडि फर्केर हेर्नुभयो तपाईँले फेरि?
हेर्नुभयो किन जुन चिज छोडिसकेको चिजलाई मैले फेरि ल नि त भनेर अरूलाई फेरि ए भगवान् मेरो हेबिट चाहिँ के छ दाइ भने अरूलाई नै माया गर्ने, अरूको बिजोग देख्न नसक्ने, ए बिचरा उसको लागि म त छु नि। जस्तै म चाहिँ कस्तो भने मान्छेलाई डाउनफलमा पर्दाखेरि चाहिँ म मान्छेलाई साथ दिन्छु। यहाँ चाहिँ अब जस्तै हुन्छ नि, म अरूले चाहिँ के अरे सक्सेस भइसकेको मान्छे, हिट भएको मान्छेहरूलाई लिन्छन् भने म चाहिँ जो मान्छे कमजोर छ, जो मान्छेले केही गर्न सकेको छैन भने त्यसलाई चाहिँ म टिपेर चाहिँ त्यसलाई चाहिँ म उज्यालो दिने मेरो बानी, सपोर्ट दिने बानी मेरो छ होइन।
त्यसलाई सपोर्ट गरौँ भन्ने कुरा।
तर आफू यही चिज नै मेरो कमजोरी चाहिँ म अब सुधार्छु भन्ने लाग्छ, किनभने मान्छेहरू यति स्वार्थ हुन्छ, यति आफूलाई मात्रै हेरिरहेको हुन्छ, तर म चाहिँ कस्तो भने आफू डाउन बसेर अरूलाई चाहिँ माथि राख्ने हेबिट जुन छ नि, त्यो चाहिँ मैले एकदमै सुधार्नुपर्छ भन्छु, तर सुधार्न सक्दिनँ किनभने म यही हो, आज माया पक्तला भन्छु तर नजिक आइसकेपछि यो मान्छेको माया लागि नै।
त्यो मिथुन राशिको विशेषता यस्तै माया लागिहाल्छ। पक्कै पनि पूजा शर्माले पश्चाताप के कारणले गरिन्, कुन कुरालाई लिएर उनी आज पनि गल्ती महसुस गरिरहेकी छन्, त्यसको बारेमा अझै डिटेलमा खुलाउलिन्। तर एउटा कुरा के छ भने पूजा शर्माले विगतमा केही यस्ता कमी कमजोरीहरू गरिन् जसले गर्दा उनका फ्यानहरू भड्किए, उनलाई माया गर्नेहरू भड्किए। अब ती सबैलाई सम्हालेर उनका नयाँ फिल्ममा एकसाथ ल्याउनु पर्नेछ र त्यो पुरानो क्रेज, लेडी टाइगरको क्रेजलाई फेरि फर्काउनु पर्नेछ। पूजा शर्मालाई हामी यही शुभकामना भन्न चाहन्छौँ र फेरि पनि एकपटक जन्मदिनको शुभकामना। दर्शकवृन्द, चलचित्र गङ्गा रानी भन्ने भएको छ। गङ्गा रानी भन्ने सिनेमालाई आहा फिल्म्स प्रालीको ब्यानरमा तयार गर्न लागि हो र यो सिनेमामा राजबहादुर सानेको लेखन र निर्देशन रहनेछ। राजबहादुर साने जसले सिटामोल, लज्जावती जस्ता फिल्म बनाइसकेका छन् र उनको अब गङ्गा रानी भन्ने फिल्म बन्नेछ। साउन भदौमा यसको छायाङ्कन सुरु हुँदैछ भन्ने मैले सुनेको छु। कलाकार फाइनल गरिएको छैन, तर यसको थिम पोस्टर तयार गरिएको छ जहाँ एकजना युवती गाडीको छेउमा उभिएकी छन्, उनी युवकलाई हेरिरहेकी छन् र यता फेरि युवक गिटार भिरेका छन् र युवतीतर्फ अगाडि बढेको देखिन्छ। यसले पनि के बुझाउँछ भने यो एउटा साङ्गीतिक फिल्म हो जहाँ युवती अलिकति धनी छन्, युवकको गायक बन्ने सपना छ र उनीहरूको प्रेमलाई फिल्ममा देखाइएको छ। गङ्गा रानी अब यो महिला केन्द्रित फिल्म हो कि जस्तो लाग्छ। जे होस्, राजबहादुर सानेलाई गङ्गा रानीको लागि धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। फिल्म राम्रो बनोस्, हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।